राप्रपा छाडेका नेताहरूले जारी गरेको विज्ञप्तिमा अध्यक्ष लिङ्देनमाथि राष्ट्रघाती आरोप लगाइएको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रसत्ता पुनर्स्थापनाका आन्दोलनहरू पटक पटक तुहाउन मूल अगुवा अर्थात् अध्यक्ष लिङ्देन आफै अग्रसर भए, जबकि संसदमा संवैधानिक राजसंस्थाको पक्षमा एउटै पनि प्रस्ताव दर्ता गरिएन। जुन मूल्य, मान्यता र उद्देश्य लिएर राप्रपाको स्थापना भएको थियो, ती सबैलाई नामेट पार्ने मनोवृत्ति नेतृत्वमा देखिएकाले पार्टी परित्याग गर्नुको कुनै विकल्प नरहेको विज्ञप्तिमा लेखिएको छ। पार्टी छाडेको औपचारिक घोषणा गरेपछि आयोजित भेलालाई सम्बोधन गर्दै महामन्त्री राणाले राप्रपाको हालत एकदमै खराब भइसकेको बताएका छन्। 5 वर्ष पहिले आफूले नै राजेन्द्र लिङ्देनलाई अँगालो मारेर पार्टीको अध्यक्ष बनाएको उनको भनाइ छ। तर लिङ्देनले धोका दिएको भन्दै उनले विगतको 4 वर्ष आफ्नो राजनीतिक जीवनकै सबैभन्दा दुखी र कष्टकर समय भएको पीडा पोखेका छन्। लिङ्देनले पार्टीको महाधिवेशन गर्न समेत कुनै चासो नदेखाएको आरोप लगाउँदै राणाले आफूहरूले अब राष्ट्रवादी राजासहितको सच्चा प्रजातन्त्र मान्ने नयाँ पार्टी बनाउने घोषणा समेत गरिसकेका छन्। राप्रपाभित्रको किचलो र पार्टी फुट्ने कुरा पहिले नै निश्चित भएपछि राप्रपाका प्रवक्ता तथा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले बुधबार फेसबुक मार्फत अध्यक्ष लिङ्देन र महामन्त्री धवल शमशेर राणा दुवैमाथि कटाक्ष गरेका थिए। सांसद शाहीले पार्टीका शीर्ष नेताहरूको कार्यशैलीप्रति प्रहार गर्दै उनीहरूको डिएनए नै मिलेर जाने संस्कार नभएको भन्दै आक्रोश पोखेका थिए। नेताहरूको जुगाको लडाईँ र अहङ्कारले गर्दा तल्लो तहका सोझा कार्यकर्ताहरू विभाजित भई एकअर्काको पक्ष विपक्षमा लडिरहेको भन्दै शाहीले यस्ता नेताहरूलाई लाज लाग्नुपर्ने टिप्पणी गरेका थिए। तर शाहीले जति नै रोक्न खोजे पनि बिहिबार राणासहित सयौं नेता कार्यकर्ताहरूले राप्रपालाई लात हानिसकेका छन्।
धेरैभन्दा धेरै सुधार गरेर जाने हो। यसमा दायाँ बायाँ तल माथि भन्ने कुरै हुन्न। पार्टीका महामन्त्रीज्यूलाई, धवल शमशेर राणाज्यूलाई, पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई, तपाईहरूसँग यदि साँच्चै मिल्ने कुरा हो, तपाईहरू एक अर्का बीचको त्यो नाटक जो मञ्चन भइराखेको छ जो सडकमा अहिले, यदि त्यो नाटक मञ्चन होइन भने ल म आउनु पर्ने कहाँ होला भन्नुहोस्, म आउँछु।
महामन्त्री धवल शमशेर राणा र तराईदेखि पहाडसम्म सङ्गठन बुझेका प्रभावशाली नेताहरूले एकैपटक पार्टी छाडेपछि राजेन्द्र लिङ्देन एक्लो र कमजोर बनेका छन्। जनतामाझ लोकप्रिय छवि बनाएका अधिकांश नेताहरूको बहिर्गमनपछि देशभरिबाट राप्रपा बढारिने सङ्केतले लिङ्देनलाई सताएको छ। एकैपटक ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू बाहिरिएपछि सङ्गठनात्मक कमजोरी र विचारगत विभाजन पनि गहिरिँदै गएको देखिन्छ। इतिहासमा जतिपटक फुट्यो त्यतिपटक नै कमजोर भएको राप्रपा फेरि विभाजनको शिकार भएको छ। यसपटकको विभाजनपछि सङ्कटमा परेका लिङ्देनले बाँकी पार्टी कसरी जोगाउँछन् र राप्रपा छाडेका धवल शमशेर राणाले राजा ल्याउने आन्दोलनलाई कसरी अगाडि बढाउँछन् त्यो भने हेर्न बाँकी छ।